दर्शकवृन्द, आउनुहोस् यो छोटो क्लिप हेरौँ, त्यस पछाडि हामी समीक्षा गर्नेछौँ।
निर्मलाको घर कहाँनिर पर्छ होला?
किन होला हजुर? निर्मलाको घरको मान्छे मै हुँ।
खासमा हामी सहकारीबाट आएका। खासमा तपाईँको घरमा चिठी दिन आएका थियौँ। तपाईँ निर्मलाको को पर्नुहुन्छ? छोरा हो?
अँ, म निर्मलाको छोरो हुँ, तर सौतापट्टिको। अनि चिठी चाहिँ कस्तो किसिमको चिठी लिएर आउनुभएको होला?
खास गरी निर्मलाजीले हाम्रो सहकारीबाट 7 वर्ष अगाडि 5 लाख रुपियाँ ऋण लिनुभएको थियो। त्यो पनि 5 वर्षमा सबै चुक्ता गर्ने भनेर। तर अहिले 7 वर्ष हुँदा पनि न त सामान दिनुभयो न त ब्याजै दिनुभयो। त्यसैले हामी चिठी दिन आएका हौँ।
ओहो, यो बारेमा त मलाई केही थाहै छैन त। त्यही पनि मेरी सौतेनी आमाले घर छोडेर हिँडेको धेरै समय भइसक्यो।
त्यसो भनेर यत्तिकै सुख पाइँदैन हजुर। हामीले ल्याएको चिठी तपाईँले लिनुहोस् अनि चिठीमा जे भनेको छ त्यही अनुसार गर्नुहोला।
बरु यो चिठीमा के भनेको छ होला, हजुरले पढेर सुनाउनुहोस् न। मलाई त राम्रोसित पढ्नै आउँदैन।
यदि तपाईँलाई पढ्न आउँदैन भनेदेखि कसैको सहारा लिएर पढ्न लगाउनु होला। अहिलेलाई हामी जान्छौँ।
दर्शकवृन्द, सहरिया बुहारी सिरियलमा बसन्तेको घर लिलामी भइसकेको छ। हो दर्शकवृन्द, अब भने बसन्तेहरू घरविहीन हुने देखिएको छ। दर्शकवृन्द, के अब बसन्तेहरू घरविहीन होलान् त? अनि शिशिरलाई शिशिरकी आमा अर्थात् भाउजू राधाले स्वीकार्लिन् त? के मधु जर्मन जालिन् त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोमा अब आउँदो सहरिया बुहारी सिरियलमा के हुन्छ त त्यसको पुरा जानकारी दिनेछौँ, त्यसैले अन्तिमसम्म रहनुहोला। दर्शकवृन्द, यदि बसन्तेको जिन्दगीमा अब कुनै पनि दुःख आउनु हुँदैन, बसन्ते घरविहीन बन्नु हुँदैन भन्ने चाहनुहुन्छ भने कमेन्टमा बसन्ते भनेर लेख्नुहोला। हो दर्शकवृन्द, तपाईहरूले पनि सहरिया बुहारीको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईँ हाम्रो मन एकदमै दुखी भएको होला। दर्शकवृन्द, यस कारणले तपाईँ हाम्रो मन एकदमै दुखी भएको होला कि अब भने बसन्तेको उक्त जिन्दगीमा एकदमै ठुलो समस्या आउने देखिएको छ। बसन्ते घरविहीन होला जस्तो देखिएको छ। हो दर्शकवृन्द, यी सबै कुराले तपाईँ हाम्रो मन एकदमै दुखी रहेको छ। दर्शकवृन्द, त्यसरी बसन्तेलाई मधुसँग भेट्न जाने योजनामा सफल बनाउनको लागि बसन्तेको बहिनी रिमाको एकदमै ठुलो हात रहेको छ। हो दर्शकवृन्द, रिमाले पनि भाउजू रितासँग सबै कुराहरू व्यक्त गरी रितालाई बारीमा लिएर गएकी छिन्। दर्शकवृन्द, अनि रिताले पनि बसन्तेलाई आफूले केही कुरा अर्याउँछु भन्दै गर्दाखेरि रिमाले आफूले सबै कुरा भनिसकेको कुरा व्यक्त गरेर रिमा र रिता बारीतिर गएका छन्। दर्शकवृन्द, बसन्तेले पनि आफूलाई त्यत्रो सपोर्ट गर्ने बहिनी पाउँदै गर्दाखेरि आफू एकदमै खुसी भएका कुरा जनाएका छन्। हो दर्शकवृन्द, अनि बसन्तेले मधुलाई फोन गरेर मधुलाई भेट्नको लागि गएका छन्। दर्शकवृन्द, उता बसन्ते बाटोमा मधुलाई भेट्नको लागि जाँदै गर्दाखेरि सहकारीका दुईजना व्यक्तिहरूले बसन्तेको घर लिलाम हुन लागेको अनि बसन्तेकी सौतेनी आमाले 5 वर्ष अगाडि 5 लाख ऋण झिकिसकेको कुरा व्यक्त गरेका छन् अनि बसन्तेलाई एउटा पत्र थम्याइदिएका छन्। हो दर्शकवृन्द, तर बसन्तेले आफूलाई सबै कुरा थाहा नभएको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, वास्तवमा बसन्तेको सौतेनी आमा कतिसम्म अपराधी रहेछिन् त? अब भने बसन्तेको जिन्दगीमा अझ धेरै दुःखहरू आउने देखिएको छ। दर्शकवृन्द, उता ज्ञानु एकदमै दुखी भइरहेकी छिन्। हो दर्शकवृन्द, आफूले अहिले आफ्नो बारेमा सोच्ने समय आएको, सधैँ अरूको लागि सोचेर आफ्नो भविष्य एकदमै अन्धकार भएको कुरा पनि ज्ञानुले व्यक्त गरिरहेकी छिन्। अनि मधुले पनि सबै कुरा व्यक्त गर्दै ज्ञानुलाई आफू बसन्तेलाई भेट्नको लागि हिँडेको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, त्यसरी ज्ञानु एकदमै निराश भएको देखेर मधुको बुवाले विभिन्न कुरा गरेर सम्झाइरहेका छन्। दर्शकवृन्द, मधुको बुवाले ज्ञानुलाई विभिन्न कुरा भनेर सम्झाएका छन् अनि कति पनि कुराहरूको चिन्ता नलिन अनुरोध गर्दै आफूले ज्ञानुको व्यवस्था गरिदिने अनि ज्ञानुलाई सहरमा जागिर खोजेर लगाइदिने कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, त्यसरी मधुको मुखारबिन्दुबाट ती सबै कुराहरू सुन्दै गर्दाखेरि ज्ञानुले विभिन्न कुराहरू व्यक्त गर्दै अहिले मधुको लागि सोच्ने बेला हो, उतातिर ध्यान दिनुहोस् भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि मधुको बुवाले ज्ञानुलाई विभिन्न कुराहरू व्यक्त गर्दै आफ्नी श्रीमतीलाई जेलबाट छुटाइदिनको लागि अनुरोध गरिरहेका छन्। हो दर्शकवृन्द, अनि ज्ञानुले पनि मधुको सौतेनी आमाले एकदमै ठुलो अपराध गरेको कारणले गर्दाखेरि त्यस्तो अपराधीलाई छुटाउनु एकदमै ठुलो पाप हो भन्ने कुरा व्यक्त गर्दै गर्दा पनि मधुको बुवाले विभिन्न कुराहरू व्यक्त गर्दै जसरी नि मेरै मुख हेरेर भए पनि छुटाइदेऊ भन्ने कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि ज्ञानुले पनि उक्त फैसला अनि मुद्दा अदालतमा पुगिसकेको अब आफूले बुवाको कुरा सुनेर अनि बुबाको मुख हेरेर भए पनि आफ्नो अदालतमा रहेको उक्त मुद्दामाथि फैसला फेर्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, आज ज्ञानुले मधुको सौतेनी आमा जस्तो अपराधिनीलाई मधुको बुवाको मुख हेरेर नै छोडिदिने कुरा गरेकी छिन्। दर्शकवृन्द, वास्तवमा मानवता अनि नजिकको सम्बन्धले हरेक कुरा बिगार्छ भने जस्तै त्यस्तो अपराधिनी अनि पापिनी मधुको सौतेनी आमालाई ज्ञानुले आज विवश भएर आफ्नो सबै मुद्दामा लागेका ती सबै बयानलाई फेर्ने भएकी छिन्। दर्शकवृन्द, के मधुको सौतेनी आमा जेलबाट छुट्लिन् त? यो भने त हेर्नको लागि बाँकी नै छ। दर्शकवृन्द, उता मधु र बसन्ते एक आपसमा कुराकानी गरिरहेका छन्। हो दर्शकवृन्द, मधुले पनि कैयौँ समयदेखि लुकाएर राखेका भावनाका सबै पोकाहरू खोलेकी छिन्। दर्शकवृन्द, अनि मधुको मुखारबिन्दुबाट ती सबै कुराहरू सुन्दै गर्दाखेरि बसन्तेले पनि आफ्नो भावनाका पोकाहरू फुकालेका छन्। दर्शकवृन्द, अनि मधुले कसरी घरबाट निस्किनुभयो, के भनेर यहाँ आउनुभयो भन्ने सबै कुरा व्यक्त गर्दै गर्दाखेरि बसन्तेले आफूले केही पनि नगरेको सबै वातावरण बहिनीले मिलाइदिएकी कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि त्यहाँ धेरै बेर बस्न नहुने कुरा पनि मधुले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि ती सबै कुराहरूको टुङ्गो लागिसके पछाडि मधु जर्मन जाने विषयमा पनि कुराकानी भएको छ। दर्शकवृन्द, अनि मधुले म जर्मन जाँदै गर्दाखेरि के तपाईँ खुसी हुनुहुन्छ भन्ने कुरा सोध्दै गर्दाखेरि बसन्तेले आफू एकदमै खुसी भएको, किनभने मधु यदि जर्मन गई भने मधुको जिन्दगी अनि भविष्य बन्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, यदि मधु जर्मन गई भने मधुले मनमा कुनै पनि विचार खेलाउन नपाई उसको जीवनमा अनि उसको जिन्दगीको लागि धेरै कुराहरू सोच्ने भएको कारणले गर्दाखेरि मधुको जिन्दगी राम्रो हुने कुरा पनि बसन्तेले व्यक्त गरेका छन्। अनि कुनै पनि हालतमा आफ्नो मनलाई दोधारमा नअल्झाइकन तिमी जसरी भए पनि जर्मन जाऊ, आफ्नो भविष्य राम्रो बनाऊ, केही पैसा कमाऊ अनि नेपालमै आएर केही गर भन्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अब मधुले पनि बसन्तेको मुखारबिन्दुबाट ती सबै कुराहरू सुनिसके पछाडि एकचोटि मामा र माइजूसँग भेटेर सबै कुराको फिक्स गर्ने कुरा पनि व्यक्त गरेकी छिन्। अनि बसन्ते र मधु त्यहाँदेखि छुटिएका छन्। हो दर्शकवृन्द, बसन्ते र मधु त्यहाँबाट घर जाने उद्देश्यले दुवैजना कुराकानी गर्दै आइरहेका छन्। हो दर्शकवृन्द, जब दोबाटो आउँछ, आउनुभन्दा अगाडि बसन्तेले आफू घरबाट आउँदै गर्दाखेरि सहकारीका दुईजना व्यक्तिहरूले आफूलाई एउटा पत्र दिएको अनि उक्त पत्र पढ्नको लागि मधुलाई व्यक्त गर्दै गर्दाखेरि मधुले उक्त पत्र पढेर सुनाएकी छिन्।
दर्शकवृन्द, उक्त पत्रमा बसन्तेको सौतेनी आमाले विगत 5 वर्ष अगाडि 5 लाखको ऋण लिएको कारणले गर्दाखेरि अनि उक्त ऋणको कुनै पनि कर्जा नबुझाएको र सावा पनि नबुझाएको कारणले गर्दै गर्दाखेरि अब बसन्तेको उक्त घर लिलामी भएको अनि केही दिनमा खाली गरिदिनको लागि उक्त चिठीमा लेखिएको हुन्छ। दर्शकवृन्द, ती सबै कुराहरू सुन्दै गर्दाखेरि बिचरा बसन्ते एकदमै टुटेका छन्। दर्शकवृन्द, अनि मधुले पनि तपाईको सौतेनी आमाले कतिसम्म तपाईहरूलाई गर्न सक्नुभएको, आज तपाईलाई यस्तो अप्ठ्यारोमा पारेर सौतेनी आमाले छोड्नु भएको छ भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, बिचरा बसन्ते एकदमै आत्तिएका छन्। ओ मैले त्यत्रो पैसा कसरी तिर्ने होला भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि मधुले कति पनि चिन्ता नलिनको लागि अनुरोध गर्दै भगवान छन्, केही न केही त उपाय पक्कै पनि निकाल्ला नि भन्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि उक्त दोबाटोले मधु र बसन्तेलाई आफआफ्नो गन्तव्यतिर छुट्याएको छ। हो दर्शकवृन्द, बसन्ते र मधु एकअर्कामा छुट्नु पर्दै गर्दाखेरि उनीहरू एकदमै दुखी भइरहेका छन् अनि उनीहरूको आँखाभरि आँसु भएको छ। दर्शकवृन्द, बिचरा बसन्ते र मधुले एकअर्कालाई एकदमै माया गर्थे। आज समय अनि परिस्थितिले उनीहरूलाई यो मोडमा ल्याएको छ। दर्शकवृन्द, उता रिमा र रिता एक आपसमा कुराकानी गर्दै खेतमा काम गरिरहेका छन्। हो दर्शकवृन्द, रिताले पनि बहिनी रिमाको मुखारबिन्दुबाट धेरै कुरा बुझ्ने अनि सिक्ने मौका पाएकी छिन्। अनि बहिनी रिमाको लागि बहिनी रिमा जस्तै बुझ्ने ज्वाइँ परे कति राम्रो हुन्थ्यो भन्ने विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि रिमाले पनि आफ्ना मनका सबै धारणाहरू व्यक्त गरेकी छिन्। अनि आफूले उक्त घरमा आएर काम गर्न पाउँदै गर्दाखेरि आफूलाई एकदमै भाग्यमानी ठानेको कुरा पनि आफ्नो भाउजू रितासँग रिमाले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि त्यत्तिकैमा त्यहाँ शिशिर आइपुगेका छन्। हो दर्शकवृन्द, अनि शिशिरलाई त्यहाँ देखे पछाडि रिमा र रिता एकदमै छक्क परेका छन्। दर्शकवृन्द, अनि त्यसरी बहिनी र भाउजूले काम गरेको देख्दै गर्दाखेरि शिशिरले त्यहाँ काम गरेका छन्। हो दर्शकवृन्द, त्यहाँ शिशिरलाई काम गरेको देख्दै गर्दाखेरि त्यही समयमा त्यहाँ कविराज आएका छन्। अनि रिमा र रितालाई गाली गर्दै उनीहरूले कविराजलाई उक्त घरको हली बनाएर राखेका लगायत विभिन्न कुराहरू व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुनिसके पछाडि बहिनी रिमाले पनि विभिन्न कुराहरू व्यक्त गर्दै कविराज दाईसँग विभिन्न कुराको प्रत्युत्तर गरेकी छिन्। हो दर्शकवृन्द, अनि रिताले पनि दाईसँग विभिन्न कुराहरू व्यक्त गर्दै आफूले कुनै पनि हालतमा त्यसरी शिशिरलाई हली नबनाएको कुरा पनि व्यक्त गरेकी छिन्। तर दर्शकवृन्द, त्यहाँ कहाँ कविराजले कुरा बुझ्छन् र ऊ त एकदमै घमण्डी छन्। दर्शकवृन्द, अनि त्यहाँबाट कविराजले आफ्नो भाइ शिशिरलाई लिएर गएका छन्। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा शिशिरले पनि आफ्नो दाई कविराजले भनेको उक्त कुरालाई टार्न सकेका छैनन्। दर्शकवृन्द, अनि विभिन्न कुराहरू व्यक्त गर्दै शिशिर उक्त घरमा आएदेखि कविराज दाईले एकदमै विभिन्न कुराले अशब्द शब्दहरू पनि भन्नुभएको अनि टर्चर दिनुभएको अहिले एकदमै ठिक भयो भन्ने कुरा पनि रिताले व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि उक्त कुरामा रिमाले पनि समर्थन जनाएकी छिन्। दर्शकवृन्द, अनि रिमालाई तुरुन्त घर गइहाल भन्ने कुरा शिशिरले व्यक्त गरे पछाडि रिमाको उक्त मन अलिकति भारी जस्तो भएको देखिएको छ। दर्शकवृन्द, अब के रिमा आफ्नो घर जालिन् त? यो पनि हेर्नको लागि त बाँकी नै छ। तपाईहरूलाई के लाग्छ कमेन्ट गर्न चाहिँ भुल्दै नभुल्नु है। हो दर्शकवृन्द, उक्त बसन्तेको घरबाट आफ्नो घर जानु अगाडि शिशिरको उक्त घरमा झोला रहेको कारणले गर्दाखेरि शिशिर आफ्नो झोला लिन गएका छन्। दर्शकवृन्द, अनि शिशिरले आफ्नो झोला उक्त घरबाट निकाल्नु अगाडि त्यहाँ बसन्ते आएको छ। हो दर्शकवृन्द, बसन्तेले भाइ शिशिरलाई एकदमै गाली गरेको छ। अनि त्यसरी मनपरी नगर्नको लागि विभिन्न कुरा अनुरोध गर्दै त्यसरी मनपरी अनि आफूसँग ठुल्ठुलो कुरा गरेको खण्डमा आफूले एकदमै धेरै सबक सिकाउने कुरा पनि व्यक्त गरेको छ। दर्शकवृन्द, अनि शिशिर र बसन्ते बीचमा एकदमै चर्काचर्की पनि परेको छ। हो दर्शकवृन्द, बिचरा बसन्ते आफै पनि त्यत्रो ठुलो टेन्सनमा छन् अनि त्यही माथि बसन्तेले आफ्नो भाइ शिशिरको मुखारबिन्दुबाट त्यस्तो कुराहरू सुन्दै गर्दाखेरि एकदमै ठुलो रिसाएका छन्। अनि शिशिरलाई कदापि पनि आफूप्रति शिर ठाडो गरेर हेर्न पाउँदैनस् भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै शिशिरलाई उक्त घरबाट निकालिदिएका छन्। दर्शकवृन्द, अनि शिशिर आफै उक्त घरबाट निस्किनको लागि अनि आफ्नो झोला ल्याउनको लागि आएको कुरा पनि व्यक्त गरेका छन् अनि त्यहाँबाट झोला लिएर गएका छन्। हो दर्शकवृन्द, अनि त्यहाँ बसन्तेको श्रीमती रिता र बहिनी रिमा पनि आएकी छिन्। दर्शकवृन्द, अनि कविराज दाई आएर नै शिशिरलाई उक्त घरबाट लिएर जान लागिसक्नु भएको थियो त फेरि पनि तपाईँले किन गाली गर्नुभएको भन्दै विभिन्न कुरा रिताले व्यक्त गर्दै गर्दाखेरि बसन्तेले पनि विभिन्न कुराहरू व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यसरी उनीहरूको घर लिलाम हुन आँटेको उक्त कुरा बिचरा बसन्तेले त्यहाँ व्यक्त पनि गर्न सकेका छैनन्। के गर्नु दर्शकवृन्द, आज उनीहरूको जिन्दगीमा एकदमै ठुलो समस्या आएको छ। हो दर्शकवृन्द, अनि शिशिरलाई लिएर कविराज घर गएका छन्। दर्शकवृन्द, अनि त्यहाँ शिशिरको भाउजू अर्थात् शिशिरलाई जन्म नदिए पनि कर्म दिने शिशिरको आमा शिशिर घरमा नहुँदै गर्दाखेरि एकदमै आँखाभरि आँसु पारेर शिशिरकै बाटो हेरेकोदेखि लिएर सबै कुराहरू राधाले गरेका ती कुराहरू कविराजले शिशिरसँग व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि शिशिर पनि आफ्नी आमा अर्थात् भाउजू राधालाई खोज्नको लागि गएका छन्। दर्शकवृन्द, अनि कविराजले राधालाई भेटेर सबै कुराहरू व्यक्त गर्दै शिशिर घरमा आइसकेको कुरा आफ्नी श्रीमती राधासँग व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि राधाले त्यसै छोरा शिशिर घरमा आइसकेको उक्त कुरा सुने पछाडि राधाको उक्त मन एकदमै खुसी भएको छ। अनि छोरा शिशिरलाई भेट्नको लागि राधा निकै प्रफुल्लित भएर घरतिर लागेकी छिन्। दर्शकवृन्द, अब राधाले शिशिरलाई भेटे पछाडि के के भन्लिन् त यो हेर्नको लागि त बाँकी नै छ। अब के बसन्ते अनि उसको परिवार घरविहीन हुने हुन् त? के बसन्तेले 5 लाख बराबरको उक्त कर्जा चुकाउन सक्लान् त? अब बसन्तेले के गर्लान् त? यो सबै हेर्नको लागि त सहरिया बुहारी सिरियलको अर्को भागको प्रतीक्षा गर्नै पर्ने हुन्छ। तबसम्म प्रतीक्षामा रहनुहोला। अनि तपाईँहरू सहरिया बुहारी सिरियलमा के भएको हेर्न चाहनुहुन्छ र तपाईँले सहरिया बुहारी सिरियललाई कुन ठाउँदेखि हेर्दै आउनुभएको छ, एउटा मिठो कमेन्ट गर्दै जानुहोला है त। हस्त, धन्यवाद।